आदरणीय दर्शकवृन्द नमस्कार। म दिपेन्द्र लामा, न्यायका लागि बहस कार्यक्रममा यहाँलाई स्वागत छ। जब समाजमा अन्याय पर्छ, आवाजहरू दबाइन्छ, त्यहीँबाट सुरु हुन्छ सत्य र न्यायको खोजी। न्यायकै खोजी गर्ने सन्दर्भमा आज हामीले हातमा पूर्जा भएर पनि सुकुम्बासीको रूपमा बसोबास गरेको व्यक्तित्वहरूको एउटा आवाज उठाउँदै आउनु भएका व्यक्तित्व हुनुहुन्छ नीलकण्ठ महर्जन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जोजोलपा।
वास्तवमा यो जुन भूमि सम्बन्धीको व्यवस्था छ नि, भूमि संरक्षण समिति तपाईँहरूमा त्यसमा हुनुहुन्छ, सचिव हुनुहुन्छ होइन। अब अहिले खोलाको मापदण्डको जुन समस्या छ नि, वास्तवमा त्यो के हो, त्यो स्पष्ट पारिदिनुहोस् त्यो विषयमा।
यसको विषयमा के छ भन्दाखेरि 2065 साल मङ्सिर 1 गते मन्त्री परिषदले जुन चाहिँ निर्णय गर्नुभयो, खोला हेरिकन ठुलो खोलालाई 20 मिटर र सानो खोलालाई मिनिमम 4 मिटरदेखि जुन चाहिँ निर्णय गर्नुभयो, कुरादेखि लिएर सबैमा थप 10 मिटरको उहाँ निर्णय गर्नुभएको छ सर्वोच्च अदालतबाट। हामी उहाँहरूको प्रति घोर भर्सना गर्छौँ र यसको लागि हामी भूमि अधिकार संरक्षण समिति पूर्ण रूपमा उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर लगायत हामी आफ्नो भूमिको लागि निरन्तरता र न्यायको लागि हामी लड्दै गर्दछौँ।
होइन, यसमा तपाईँले पहिला जुन गर्न पर्ने, अहिले तीन तहको सरकार हुँदै गर्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भन्दै गर्दा त्यसमा पहिलो कदम तपाईँहरू स्थानीय सरकारमा जानु पर्थ्यो होला नि। स्थानीय सरकारमा जानुभयो या जानु भएन, के छ त्यहाँको?
हामीले पूर्ण रूपमा स्थानीय वडा अध्यक्ष लगायत हामीले उहाँहरूसँग सोद्धाखेरि यो माथिल्लो निकायबाट हामीलाई अर्डर आएको हो भनेर उहाँहरू भन्दै गर्नुहुन्छ र हामी महानगरपालिका पनि पुग्यौँ। महानगरपालिका पनि त्यही नै तपाईँको जवाफ दिनुहुन्छ, यो मन्त्री परिषदले निर्णय गरेको चिज हो, हामी उहाँहरूबाट चाहिँ अर्डर अनुसार गर्ने भनेर उहाँहरू भन्नुहुन्छ। तर हामी त अन्याय पऱ्यौँ, जसरी भए पनि उहाँहरूले गर्नुभयो। हाम्रो त लाल पूर्जा भइकन पनि हामी सुकुम्बासी हुने बाध्यता उनीहरूले बनाउनु भयो।
होइन, त्यो स्थानीय सरकारकै पहिलो कुरा त स्थानीय आफै बलियो सरकार हो। त्यसो हुँदाखेरि कम्तीमा स्थानीय सरकारले तपाईँहरूको समस्यालाई मध्यनजर राखेर उहाँहरूले पनि तपाईँहरूको समस्यालाई साथ दिएर अगाडि बढ्नुभयो कि भएन भन्ने सब कुरा हो।
होइन, उहाँहरूले त के त्यही त्यस्तै कुरा जुन चाहिँ निर्णय माथिबाट आएको छ त्यही अनुसार नै हामीले फलोअप गर्नुपर्छ भन्ने कुराहरू राख्नुहुन्छ। हामीले निरन्तरता उहाँहरूसँग यस विषयमा चाहिँ वाद विवाद गर्दै आएको थियौँ, तर पनि उहाँहरूले माथिको निकायको अर्डर हो भनेर हामीलाई चाहिँ टार्ने गर्नुहुन्छ।
तपाईँहरू स्थानीय सरकारमा कुन कुन पालिका जानुभयो?
म 13 नम्बर वडामा बस्छु र म एउटा पीडित पनि हो।
13 नम्बर वडा भनेको कहाँ हो? ठ्याक्कै कहाँ? कालीमाटी हो।
कालीमाटी 13 वडा, महानगरपालिका 13 वडा हो। म एउटा पीडित पनि हो, खोला पीडित होइन। त्यो लगायत हामीले महानगरपालिकामा पनि यस विषयमा कुरा गरेका थियौँ, तर उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ, यो मन्त्री परिषदबाट निर्णय गरेको हो, यसलाई चाहिँ हामीले लागू हुनुपर्छ भन्ने गरेर उहाँहरूले भन्नुहुन्छ।
अनि मन्त्री परिषदको अहिलेसम्म निर्णय के आएको छ या छैन?
छैन अहिलेसम्म कुनै।
त्यसो हुँदाखेरि तपाईँको लगभग त्यो जुन अहिले खोला मापदण्डबाट पीडितको सङ्ख्या लगभग कति जति होला?
लगभग अब तथ्याङ्क अनुसार चाहिँ हामीहरूले यो काठमाडौँ उपत्यकामा सानो ठुलो सबै गरेर 19वटा खोलाहरू छन्, 19वटा खोला छन्।
19वटा।
त्यसमा चाहिँ जुन चाहिँ 65 सालमा लागू गरेको मन्त्री परिषदले गरेको निर्णय अनुसार र 2080 पुस 3 गतेको निर्णय अनुसार, सर्वोच्च अदालतले गरेको निर्णय अनुसार लगभग काठमाडौँ उपत्यकाभरि 3वटा जिल्लामा हामीले तथ्याङ्क अनुसार चाहिँ 80,000 घर दूरीलाई चाहिँ इफेक्ट परेको देखिया छ।
यो निर्णय कहिले भन्नुभयो? 2080 पौष 3 गते।
पुस 3 गते सर्वोच्च अदालत
3 गते के भनेर फैसला गर्यो त्यो सर्वोच्च अदालतले?
उहाँहरूले चाहिँ विकासको नाउँमा हामीले चाहिँ को नाउँमा चाहिँ उहाँहरूले चाहिँ भनेर जुन चाहिँ टोक्नु भएको छ त्यो चाहिँ सरासर हाम्रो लागि चाहिँ घातक भएको छ। उहाँहरूले करिब फ्री प्लानेट भनेर जुन चाहिँ तपाईँ राख्नु भएको छ, ग्रिन प्लानेट भनेर उहाँहरूले राख्नु भएको छ होइन। के को लागि यो विकास हो त? उहाँहरूको एकल हिसाबले निर्णय गर्नुभयो होइन। त्यसको चाहिँ लेखाजोखा नै नगरिकन उहाँहरूले गर्नुभएको निर्णय यहाँहरूलाई यहाँको जनताप्रति चाहिँ घातक हुने देखिया छ। त्यसको विरोध स्वरूप हामी चाहिँ भूमि अधिकार संरक्षण समितिद्वारा चाहिँ विरोध गर्दै आएका छौँ र गर्दै जाने पनि छौँ।
अदालतले फैसला गर्नुभन्दा अगाडि तपाईँ स्थानीय सरकारबाट, प्रदेश सरकारबाट अथवा सङ्घीय सरकारबाट काहीँ न कता काहीँबाट तपाईँलाई सूचना त पाएको होला नि?
छैन, 65 सालमा चाहिँ हामीले गरेको उहाँहरूले मन्त्री परिषदमा चाहिँ सायद अब कसरी के को आधारले गर्नुभयो हामीले सूचना पाएका थिएनौँ। पछि गएर चाहिँ जुन चाहिँ बालेन्द्र सरकार जुन चाहिँ मेयर भएर आइसक्नु भएपछि उहाँले चाहिँ मन्त्री परिषदबाट यस्तो निर्णय भएको कारणले गर्दाखेरि अब उपरान्त 20 मिटर हो थप 20 मिटरमा चाहिँ कुनै पनि संरचना नबनाउनु, भएको खण्डमा पनि सो भत्काउनु भन्ने चाहिँ आदेश भइसकेपछि यो सबैमा हामीलाई जानकार हुन आयो र सोपछि हामीले चाहिँ विरोध कार्यक्रमहरू सुरु भएको छ।
अनि यो निर्णय तपाईँलाई के लाग्छ, ठिक लाग्छ कि बेठिक लाग्छ? 2080 सालमा जुन दसैँ ताका ठुलो बाढी पहिरो खोला आउँदै गर्दाखेरि काठमाडौँमा केही सङ्ख्यामा मान्छे पनि मर्यो होइन, बाढी पीडितले, बाढी पहिरोले। त्यसो हुँदाखेरि यो खोलाको मापदण्ड चाहिँ अहिले जसरी सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो ठिक हो?
यो बिल्कुल बेठिक हो। किन भन्दाखेरि तपाईँको एकातिर मात्र हेर्दाखेरि हुँदैन तपाईँको। किन भन्दाखेरि हामीले बागमती सभ्यतामा गएर यस सम्बन्धमा हामीले बुझ्दाखेरि उहाँहरूको तथ्याङ्क अनुसार सुन्दरजलदेखि पशुपतिसम्म खोलाको एरिया जुन चाहिँ 30 मिटर हुनुपर्ने उहाँहरूको तथ्याङ्क अनुसार, त्यसपछि आएर त्यहाँदेखि जुन चाहिँ पशुपतिदेखि जुन चाहिँ मनोहरा खोलासम्म लगभग 40 मिटर हुनुपर्ने भन्नेहरू उहाँहरूले गर्नुभएको छ। र मनोहरा खोला मिसिसकेपछि त्योदेखि टेकु डोबानसम्म 50 मिटर हुनुपर्छ भन्ने कुरो टोक्नु भएको छ।
त्यो त कोरिडोरमा पनि पर्छ क्यारे।
त्यसपछि त्यहाँदेखि चबारसम्म हुँदाखेरि 60 मिटर हुनुपर्छ भन्ने उहाँहरूको आकलन गर्नु भएको छ। तर म के भन्छु भन्दाखेरि जति खोला सरकारबाटै मिचेको छ भन्ने कुरा म भन्छु। किन भन्दाखेरि जति पनि अहिले कोरिडोरहरू बनाउन सुरु गरेको छ त्यो सबै तपाईँको बाटोहरू बनाउँदैछ, सबै तपाईँको बगैँचा बनाएको छ र त्यहाँ तपाईँको हरेक क्षेत्रलाई चाहिँ खोलाले साँगुरो बनाएर जुन चाहिँ उहाँहरूले के आधारले बनाउनु भयो, खोला साँग्रिँदै गएपछि त खोलाले आफ्नो स्थान त लिने नै भयो, भइसकेपछि त डुबानो हुने स्वाभाविक हो।
त्यो पहिलाको 20 मिटरबाट पछि 20 मिटर थप गरियो नि, त्यो थप गर्नुभन्दा अगाडि राज्यले तपाईँलाई मुआब्जा दिन्छु भनेको केही कुराहरू छ कि?
हजुर, छैन छैन। अब कसरी तपाईँको मुआब्जाको कुरा गर्ने? अहिलेसम्म पनि हामी चाहिँ के भन्दाखेरि योभन्दा अगाडि पनि तपाईँको विभिन्न स्थानहरूमा तपाईँको अतिक्रमण भएको छ। मतलब अतिक्रमण भएको कुराहरू गर्दाखेरि राज्यले चाहिँ तपाईँको उहाँहरूलाई क्षतिपूर्तिको लागि भनेर घर भत्काइएको छ। अब सबैभन्दा पहिले त हामी यहाँ बालाजु बाइपासको कुरा गर्छौँ, 39वटा घर भत्काएको छ। अहिलेसम्म उहाँहरूले क्षतिपूर्ति पाएको छैन भने हामीले कसरी क्षतिपूर्ति
त्यो चाहिँ त्यो सडक मापदण्डभित्र पऱ्यो होइन?
यो सडकमा हामीले तपाईँको पहिलाको कुराहरूबाटै हामी सिक्दै जाने हो। जुन चाहिँ 39वटा घर भत्काइसकेपछि त्यसको क्षतिपूर्ति अहिलेसम्म दिएको छैन। जुन हाम्रो सानो मैया महर्जन भन्नेको जुन चाहिँ घर भत्काएको छ, उहाँ पनि खोला मापदण्डमै पर्नुहुन्छ, उहाँको क्षतिपूर्ति अहिलेसम्म पाएको छैन भने हामीले कहाँबाट पाउनुहुन्छ? सरकार राज्यले खुद आफै भन्नुभएको छ, हाम्रो निर्वर्तमान प्रधानमन्त्रीले भन्नुभएको छ खोला मापदण्डको लाई चाहिँ हामी क्षतिपूर्ति दिन यो सरकारबाट असम्भव छ भन्ने कुराहरू उहाँले पहिले पनि राख्नु भएको थियो। भने अहिलेको सरकारले हामीलाई कसरी क्षतिपूर्ति दिन सक्छ?
त्यही त, यो कस्तो भने त्यो मापदण्ड, सडक मापदण्ड पनि धेरै कुराहरू अझ कतिपय पब्लिकहरूले के भन्छ भने उनीहरू स्वयंलाई थाहा छैन, कति ठाउँमा चाहिँ फिटर रोड भनेर राखिदिएको छ, कोही ठाउँमा डिस्ट्रिक्ट रोड भनेर राखिदिएको छ, कोही ठाउँमा चाहिँ नेसनल हाइवे भनेर राखिदिएको छ। त्यो राख्न चाहिँ स्वाभाविक हो कि होइन अब तपाईँहरूको बुझाइमा?
विकास के को लागि पहिले सबैभन्दा पहिले आफूले यो बुझ्नुपर्छ, विकास के को लागि हो? जनताको लागि हो कि सरकारको लागि हो? जनताको लागि विकास गर्ने भने जनताकै विकास गर्ने हो भने जनतालाई विस्थापित गरेर के विकास गर्ने हो? यो कुरो बुझ्नु पर्यो पहिले सुरुमा सरकारले। होइन, जनताको लागि विकास गर्ने हो भने विकल्प सोध्नु पर्यो। एक ठाउँबाट मात्र विकास गरेर त्यसलाई व्यवस्थापन नगर्ने हो भने जति ठुलो रोड ठुलो बनाएर त्यसलाई विकास होला जस्तो चाहिँ मलाई लाग्दैन।
अब अहिले काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न ठाउँमा अहिले यति धेरै मापदण्डहरू राखिएको छ, सडक मापदण्ड पनि।
हजुर हजुर,
जस्तै अघि नै मैले भनिहालेँ, त्यहाँ कतिपय त्यहाँको पब्लिकहरूलाई थाहा छैन, त्यहाँ अब हरेक ठाउँमा रोडको मापदण्ड त राखेको छैन। त्यस कारण त्यो मापदण्ड अनुसारले सरकारले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ
सक्दैन त्यो। जुन चाहिँ उहाँहरूले एउटा निर्णय के गर्नुभएको छ भन्दाखेरि यो जुन चाहिँ 80 सालमा जुन चाहिँ मैले पुस 3 गते भने नि, 21 र 20 र 21 को खोला मापदण्ड अनुसार तपाईँको उनीहरूले तोकिया छ 20 र 21 को नापी अनुसार भन्दाखेरि खोलाको निरन्तरता त तपाईँको विभिन्न ठाउँमा तपाईँको फरक फरक भइसकेको अवस्था छ। त्यसमा चाहिँ तपाईँको कति त तपाईँको खोलामै घर बनाइसकेको अवस्था छ। अरू कुरो भन्दाखेरि पनि एउटा तपाईँलाई म सबैभन्दा सहिलो तरिका के भन्छु भन्दाखेरि जुन चाहिँ कलङ्कीमा तपाईँको भाटभटेनी बनेको छ, तपाईँको त्यो बल्खु खोला हो, त्यो तपाईँको 21 सालभन्दा पछाडि अर्कै धार लिइसकेको छ उसले। भन्दाखेरि उनीहरूले 20-21 सालको नापी अनुसार तपाईँको लिनुहुन्छ कि साबिक खोलाको अनुसार लिनु, त्यो पनि सक्नुहुन्न। भने विकास के को लागि हो? विकास गर्नुपर्छ, हामी विकासको विरोधी होइन।
अहिले हामीले ठाउँ ठाउँमा देखिरहेको छौँ होइन, त्यो डोजर लगाएर घरहरू भत्काइरहेको अवस्थाहरू हामी देख्न सक्छौँ।
हजुर,
त्यस्तै गरेर तपाईँले भर्खर भन्नुभयो 80,000 मान्छेहरू पीडित छन्, त्यो 80,000 मान्छेको जमिन र घरमा यदि डोजर लाग्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी यहाँको मूलवासी भने पनि हुन्छ होइन। अब कति त अहिले अब मूलवासी पनि
कोही कोहीले आदिवासी पनि भन्दा रहेछन्।
आदिवासी मूलवासी, हामी यहाँको रैथाने काठमाडौँ जिल्लाको। हामी के भन्छौँ भन्दाखेरि हाम्रो भूमि भनेकै हाम्रो प्राण हो। यो प्राणलाई त्याग्न हामी सकिँदैनौँ। किन भन्दाखेरि हामी खोलामै बाटै जन्मिएको, हामी खोलाबाटै मरण हुन चाहन्छौँ। किन भन्दाखेरि खोलाबाटै हामी सिँचाइ गर्छौँ। सिँचाइ मात्र नभई हाम्रो व्यवसाय त्यहीँबाट सुरु भएको छ। विभिन्न जाति जाति अनुसार तपाईँको पौडेहरू छन्, खड्गी छन्, प्रजापतिदेखि लगायत
होइन, के गरी सरकारले डोजर चलायो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको सङ्घर्ष समितिले के गर्छ?
सङ्घर्ष समितिले छोड्नेवाला छैन। किनभने मैले भर्खरै भने हाम्रो प्राणै त्यसैमा अड्केको छ भने आफ्नो प्राण त्यागेर सोसँग हामी जुझ्न तयार छौँ।
अब एकचोटि 2080 साल पौष 9 गते सायद होला, त्यतिखेर अदालतले जुन फैसला गरेको थियो, त्यसलाई गैर न्यायिक फैसला पनि भनेर आयो होइन।
हजुर,
त्यो फैसलापछि तपाईँले के के गर्नुभयो, त्यो प्रक्रियाहरू के के अगाडि बढाउनु भयो?
तर उहाँहरूलाई एउटा के भन्दछ भन्दाखेरि जुन चाहिँ तपाईँको पछिल्लो समय जुन चाहिँ 2082 माघ 4 गते जुन थप 20 मिटरको जुन चाहिँ सर्वोच्च अदालतबाट उल्टाइदिनु भएको छ निर्णयलाई, हामी उहाँप्रति र सरकारप्रति हामी आभार पनि गर्दछौँ र उहाँहरूलाई अझ पनि निरन्तरता हामी के भन्छौँ भन्दाखेरि सो मात्रै होइन पीडा, हामीलाई त 2085 65 मङ्सिर 1 गते जुन चाहिँ निर्णय गर्नुभएको छ मन्त्री परिषदले, त्यसले पनि त्यति नै पीडा दिएको छ।
2065 सालमा चाहिँ कस्तो खालको निर्णय आयो?
जुन चाहिँ खोला हेरिकन जुन चाहिँ मापदण्ड उहाँहरूले लागू गर्नुभएको छ 20 मिटरको, जुन चाहिँ 80 सालमा थप 20 मिटर जुनै सबै खरे खोलादेखि लिएर राजकुलोदेखि लिएर जुन चाहिँ गर्नुभएको छ त्यो बाहेक उहाँलाई त्यो चाहिँ उल्टाइदिनु भयो। र जुन चाहिँ पीडा 65 साल मङ्सिर 1 गतेको जुन चाहिँ निर्णय मन्त्री परिषदको छ त्यसले पनि त्यति नै हामीलाई घाउले दुखाइरहेको छ। किन भन्दाखेरि पछिको समयले भनेको त पछाडि पर्यो, तर सबैभन्दा पहिले त अगाडि नै हामीले मुखैमा पहिला हामीलाई बुझो लगाइसकेपछि पछिको शरीरलाई के भन्ने हामीलाई, त्यो पनि फिर्ता हुनुपर्छ।
अनि
सम्पूर्ण मापदण्डहरू चाहिँ फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग हो।
फिर्ता भएन र त्यो विषयमा चाहिँ अब न्यायालयले छिटै बहस गरेन भने तपाईँले त्यसको लागि पर्खिरहनुहुन्छ या अथवा त्यसको विकल्पमा अर्को बाटो खोज्नुहुन्छ तपाईँले?
होइन, हामी त निरन्तरता तपाईँको सङ्घर्ष गरि नै रहन्छौँ। किनभने जति आगोले पोलेको घाउमा दुख्छ भने काटेकोले पनि त्यति नै दुख्छ, होइन र? त्यही भएको कारणले गर्दाखेरि पोलेको घाउलाई पनि हामीले निको बनाउनै पर्छ, काटेको घाउलाई पनि हामीले मलम लगाएर निको बनाउनै पर्छ भने हामी 2065 साल मङ्सिर 1 गतेको जुन चाहिँ मन्त्री परिषदबाट निर्णय गरेको मापदण्डलाई पनि खारिज हुनुपर्छ र गर्नै पर्छ भन्ने हाम्रो विचार हो। त्यसैको लागि हामी भूमि अधिकार संरक्षण समिति निर्माण भएको हो। सो हामी निरन्तरता सोको लागि निरन्तरता दिइरहन्छौँ।
तपाईँले स्थानीय सरकारलाई त बुझाउनु भयो ज्ञापन पत्र होइन, सङ्घीय सरकारको जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, तपाईँले त्यहाँ पनि ज्ञापन पत्र बुझाएको भन्ने सुनिन्छ नि
हजुर हजुर, हामीले बुझाएको हौँ। उहाँ त्यो ज्ञापन पत्र बुझाइसक्नु भएपछि उहाँले सर्वोच्च अदालतको लागि चाहिँ पुनः विचाराधीन अवस्थासम्म उहाँले पुर्याइदिनु भयो। उसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँकै विचाराधीन अवस्थालाई नै हेरेर सर्वोच्च अदालतबाट 2082 माघ 4 गते निर्णय भएको हो। यस्तै गरी अहिलेको अवस्थाको मन्त्री परिषदले पनि 2065 साल मङ्सिर 1 गतेको निर्णयलाई बदर गर्नुहुन्छ भन्ने हामीलाई आशावादी पनि छौँ।
होइन? कति धेरै मान्छेहरू झुकिएका छन्। यहाँले भर्खर भन्नुभयो कि 2082 माघ 4 गते जुन फैसला आयो सर्वोच्च अदालतबाट, त्यो फैसलामा के भनेको छ भने 2080 पुस 9 गतेको जुन फैसला छ, 20 मिटर माथि झन् 20 मिटर अर्को थप्ने जुन फैसला, 3 गतेको फैसला थप्ने जुन फैसला थियो, त्यो फैसला चाहिँ परिमार्जन भयो र निर्णय उल्ट्यो भनेर माथि हेडलाइनमा आयो।
3 गतेको हजुर।
तर त्यसकै पछाडि त मुनिबाट के लेखेको थियो भने पूर्ण पाठ आउँदा समय लाग्ने हुँदा भनेर त्यो खालको आइसकेपछि अहिले जताततै के सुनिन्छ भने ब्याङ्किङ क्षेत्रमा त्यो अहिले पनि पूर्ण रूपले पालना भएको छैन, त्यो चाहिँ 20 मिटर होइन 40 मिटर लागू भइरहेछ भन्ने कुराहरू छ। त्यसो हुँदा मान्छे अल्मलाउने काम मात्र भयो भन्ने कुराहरू छ। के छ त्यसमा भने
अब यसमा चाहिँ तपाईँको पूर्ण पाठ त आएको छैन। अब सायद अब पूर्ण पाठमा हामी आशावादी छौँ, होइन, यो थप 20 मिटर पूर्ण रूपमा खारिज हुने भन्ने आशावादी छौँ। तर पनि हामी निरन्तरता हामी यो पर्खाइमै छौँ, के आउँदो रहेछन्, सरकारले के निर्णय गरेका छन् भन्ने कुरा विषयमा, होइन। त्यसैले हाम्रो समितिले सो कुरालाई चाहिँ निरन्तरता दिएर हामी सर्वोच्च अदालतमा पुनः पाठ हामीले कहिलेसम्म आउँछ भन्ने कुराहरू चाहिँ हामी राखिरहेका छौँ, हेरिरहेका छौँ। अब सोको कुरालाई कसरी लिने?
पूर्ण पाठ कहिलेसम्म आउने तपाईँले अपेक्षा गर्नुभएको छ?
सायद अब यो हामीले सर्वोच्च अदालतमा बुझेर हेर्दाखेरि चाहिँ अब यो पूर्ण पाठ आउनुलाई चाहिँ लगभग 45 दिनदेखि अब तपाईँको 60 दिन या कुनै बेलामा अलिकति भएदेखि 90 दिनसम्ममा आउँछ भन्ने कुराहरू गर्नुभएको जस्तो लाग्छ मलाई।
त्यो 2082 माघ 4 गते जुन फैसला भयो त्यसपछि के भन्ने गरेका थिए भने एक महिनाभित्रमा पूर्वापाठ आउँछ भन्ने गरेको सुनिन्थ्यो, तर अहिलेसम्म पूर्वापाठ आइसकेको छैन।
हजुर,
त्यसो हुँदाखेरि ठ्याक्कै 45 दिनमा आउँछ भन्ने कुरा तपाईँ विश्वस्त कसरी हुनुहुन्छ?
लगभग हामी निरन्तर सर्वोच्च अदालतमा पनि धाइरहेका छौँ र हामीलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ फैसला यो दिनु पर्यो, पूर्ण पाठ दिनु पर्यो भन्ने कुरो आरम्भ गरिरहेका छौँ र उहाँहरूले पनि हुन्छ हुन्छ आउँदैछ। र एउटा कुरा यसले पनि हामीलाई अलिकति के भयो भन्दाखेरि यही समयमा चाहिँ सरकार परिवर्तन भएको कारणले गर्दाखेरि पनि सायद यो ढिला हुनसक्छ भएको होला, होइन?
भने चाहिँ यो चुनावी परिणामपछि 2000 जुन अहिले जेनजी मुभमेन्ट पछिको जुन 6 महिने सरकार आयो, 6 महिने सरकार पछिको जुन अहिलेको सरकारले त्यसको केही असर हो त यो?
यसैलाई चाहिँ हामीले चाहिँ हजुर अलिकति असर उहाँहरूले पनि त्यही नै कुरा गर्नुभएको छ, जुन चाहिँ तपाईँको जेनजी आन्दोलनले गर्दाखेरि धेरै अब तपाईँको हाम्रो उपत्यका लगायत विभिन्न जिल्लाहरूमा चाहिँ आगजनी भए, सोको कुराले पनि अलिकति ढिला भएको भन्ने कुरा पनि हाम्रो सर्वोच्च अदालतबाट हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैको कारणले गर्दाखेरि सायद यो मेरो विचारमा ढिला भएको हुनसक्छ। तर पनि हामी निरन्तरता उहाँहरूको फलोअपमा चाहिँ छु।
अहिले तपाईँले अघि नै एउटा शब्द भन्नुभयो, म यहीँको रैथाने हो, मेरो धेरै जग्गा जमिन छ भन्ने सन्दर्भमा अहिलेको जुन 20 मिटरमा 20 मिटर थप गरेको जुन मापदण्ड छ, त्यो मापदण्डमा तपाईँले जग्गा जमिन बेच्न सक्नुहुन्छ कि हुँदैन, सक्न पाउनु भएको छैन, के छ?
होइन, त्यसमा त तपाईँको जुन चाहिँ तपाईँको बेचबिखनको लागि तपाईँको महानगरपालिकाबाट जुन चाहिँ चार किलादेखि लिएर सबै कुराहरू नदिइसकेपछि किनबेच हुने त कुरै भएन। तर सबैभन्दा हामीलाई के लाग्यो भन्दाखेरि त्यो नहुने बित्तिकै न ब्याङ्कले ढिटो लियो, न तपाईँको हाम्रो बेचबिखन भयो, केही पनि कुराहरूमा भएन। हाम्रो त त्यो चाहिँ सुकुम्बासीको परिणत भएको जस्तो भयो। तर एउटा कुरा के चित्त बुझेको छैन भन्दाखेरि ठिक छ, उहाँहरूले जुन चाहिँ जग्गालाई उहाँहरूले रोक्का गर्नुभयो र ठिक छ, तर उहाँहरूले कर चाहिँ उठाइरहनु भएको छ,
ए ट्याक्स चाहिँ उठाइरहेछन्।
ट्याक्स उठाइरहेछन् नगरपालिकाले, घर छ भाल कर पनि उठाइरहनु भएको छ, जग्गाको तपाईँको कर पनि उठाइरहनु भएको छ। यो के निर्णय हो?
तपाईँहरूको त्यो घरको चाहिँ निर्माण सम्पन्न दिएको छ महानगरपालिकाले?
धेरै धेरै मान्छेहरूको सम्पन्न छ तपाईँको। यो त लागू भएको 65 सालदेखि मात्रै हो होइन, जुन चाहिँ जग्गा खोला हेरी हेरिकन मिनिमम 4 मिटरदेखि लिएर तपाईँको 20 मिटरसम्म हो भने तपाईँको त्यसपछि त तपाईँको उनीहरूले सम्पन्न पनि दिइरहेछ, नक्सा पास पनि दिइरहेछ, सबै दिइरहेको थियो। त्यो 65 सालभन्दा अगाडिको पनि त घरहरू थुप्रै छ, तिनीहरूलाई पनि नक्सा पास दिइरहेको थियो, सम्पन्न पनि दिइरहेको थियो, सबै कुरा दिइरहेको थियो। भने एकचोटि लागू भइसकेपछि उहाँहरूलाई सम्पन्न र नक्सा दिइसकेपछि फेरि उहाँहरूलाई नि थप 20 मिटर पनि लागू गरेको छ, 20 मिटर पनि लागू गरेको छ। यो कहाँको न्याय हो?
तपाईँको चाहिँ लगभग कति जति प्रपर्टी पर्छ तपाईँको आफ्नो व्यक्तिगत चाहिँ यो खोलाको मापदण्डमा?
म पनि स्वयं पीडित भएको कारणले गर्दाखेरि मेरो आफ्नै कुरा एउटा पनि मैले यहाँ चाहिँ राख्न चाहेँ। मेरो घर काठमाडौँ महानगरपालिका 13 वडा करखुसीमा पर्छ र हाम्रो घर लगभग 40, 39, 40 सालतिरको बनाएको घर हो। हामीले घर बनाउँदाखेरि कुनै मापदण्ड थिएन र केही मात्रा हामीले चाहिँ खोलालाई हामीलाई ह्याम्पर नपरोस् भन्ने हिसाबले केही आना जग्गा छोडेर हामी पछाडि आएर घर बनाएको हो। अहिले पछि साइड पछाडिपट्टि जुन चाहिँ 14 वडामा बाटो खोल्दै ल्यायो कोरिडोर, त्यहाँको मेलमिलोटोमा हल्का तपाईँको खोलालाई उहाँहरूले अलिकति गरिसकेपछि हामीले छोडेको जग्गालाई खोलापट्टि सारेर ल्याउनु भयो र मेरो जग्गा चाहिँ घर खोलाकै किनारामा हुन गयो। गइसकेपछि उहाँहरूले प्रत्येकले भन्छ यो खोलामै बनाएको हो, तर हामीसँग प्रमाण छ,
त्यो मापदण्ड मिचेर बनाएको भन्ने कुरा आयो।
हजुर मापदण्ड बनाएर मिचेर बनाएको भन्छ, तर मसँग लाल पूर्जादेखि लिएर नक्सामा हामीले यति आना जग्गा चाहिँ खोलामा छोडेछौँ, यति तपाईँको हाम्रो जग्गा छ भन्ने कुरा हामीले लिखित रूपमा तपाईँको नापी विभागबाट हामीलाई दिएको छ।
त्यतिखेर त जम्मा तपाईँको 4 मिटर मात्र त थियो नि मापदण्ड है।
त्यति पनि थिएन, हामीसँग कुनै मापदण्डै थिएन त्यतिखेर। लगभग त्यो मापदण्ड सुरु भएको मेरो विचारमा 45 सालमादेखि सुरु भएको हुनुपर्छ। लगभग त्यतिखेर चाहिँ सुरुमा 1 मिटर, त्यसपछि आएर 3 मिटर, त्यसपछि आएर 65 सालमा आएर 6 मिटर हुन गएको हो त्यो करखुसीको मापदण्ड।
ए अब जस तपाईँहरूको जुन आशा गर्नुभएको छ कि सर्वोच्च अदालतले छिटै फैसला गर्नुहुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
त्यो नगरेदेखि त हामीलाई विस्थापित हुने चाहिँ सम्भावना धेरै छ। के गर्नु,
यदि त्यो सर्वोच्चले छिटो फैसला गरेन, अब अहिलेको सरकारले जुन ठाउँ ठाउँमा जुन डोजर चलाइरहेको छ त्यो डोजर चलाउने अवस्था आयो भने चाहिँ त्यो सङ्घर्ष समितिको पाइलाहरू कहाँ कहाँ बढ्छ, के के हुनसक्छ?
त्यो भएदेखि त हामी आफ्नो ज्यान जिउ ज्यानै दिन तयार छौँ नि, किनभने हाम्रो घाँस बाँस कपासै खोज्ने अवस्था छ होइन। अब सरकारले चाहेर ल विकासको नाउँमा कुनै ठाउँमा पुल बनाउनु पर्यो या विकासको नाउँमा रोड बनाउनु पर्छ, हामी विकास विरुद्ध होइन। त्यही अनुसार तपाईँको हाम्रो संविधानमा भएको उचित क्षतिपूर्ति दिनुपर्छ र उहाँहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू उल्लेखित छ भने त्यही अनुसार हामीलाई के व्यवस्थापन गर्नु पर्यो, हामी पनि बाँच्ने अवस्था त बनाइदिनु पर्यो सरकारले।
यो 80,000 तपाईँले जुन भनिरहनु भएको छ नि, त्यो 80,000 सबैलाई चाहिँ यो इन्फर्मेसन छैन, यो विषयमा सूचनै पाएको छैन भन्ने कुराहरू पनि त्यही ग्रुपबाट सुनिएको छ नि हामीले।
लगभग यो सरकारले जुन चाहिँ मलाई लाग्छ यो गुपचुपै गर्न खोजे जस्तो लाग्छ मलाई। पहिला पनि 2065 सालमा जुन चाहिँ लागू गर्दाखेरि लगभग लगभग प्रचारबाजीमा थिएन यो। पछि गएर तपाईँको सबैले विकासको नाउँमा चाहिँ यस्तो गर्न लागेको छ है भन्ने कुरा चाहिँ थाहा भयो। किन मान्छेहरू त्यतिखेर किन मान्छेहरूले वास्ता गरेन भन्ने कुरा पनि एउटा हुनसक्छ। त्यतिखेर ब्याङ्कले तपाईँको लोन पनि दिइरहेको थियो, किनबेच पनि भइरहेको थियो। हाम्रो छोराछोरीबाट बाहिर जान या किनबेच भइसकेपछि बाहिर जानुको लागि सबै तपाईँको ब्याङ्कले कारोबार भइरहेको थियो भनेपछि हामीलाई कुनै कुरामा चाहिँ अनुभवै भएन।
त्यो त तपाईँले अब 2081 साल साउनतिर तपाईँले मसाल जुलुस पनि गर्नुभयो होइन, 2000
हामीले योभन्दा 3 चोटि 4 चोटि मसाल जुलुसहरू निकालिसकेका छौँ।
मसाल जुलुस गर्नुभयो, माइतीघर मण्डलामा तपाईँले जुन आन्दोलन गर्नुभयो, जुन हजारौँको सङ्ख्यामा त्यहाँ सबैजना समावेश भएका थिए, तर ती आन्दोलनकारी मध्येमा कतिपय पत्रकार मित्रहरूले सोध्दै गर्दा हामीले के भने यो विषयमा त हामीलाई पहिला थाहै थिएन भन्ने कुराहरू पनि हामीले सुन्थ्यौँ कि। त्यसो हुँदाखेरि तपाईँहरू एउटा सङ्घर्ष समितिमा बसेर कम्तीमा त्यो पीडितहरूलाई यो खोला मापदण्डको विषयमा राम्रोसँग सम्झाउनु भएन कि उहाँले थाहा नपाउनुको कारण चाहिँ के हो भनेर
मैले भनिहालेँ, भर्खरै भने नि, हामीले भनिरहेको छु नि, भर्खरै भने नि, तपाईँको ब्याङ्कमा कारोबार पनि हुन्थ्यो, किनबेच पनि हुन्थ्यो र हुँदाखेरि कसैलाई त्यसमा ध्यानै गएन। भनेपछि सरकारले जे जति गर्नुपर्ने कुराहरू त गरिरहेको थियो। त्यही कारणले गर्दाखेरि जुन चाहिँ तपाईँको जुन चाहिँ यो 80 साल तपाईँको पुस 3 गतेबाट जुन चाहिँ निर्णय गर्यो सर्वोच्च अदालतपछि, त्यसपछि हाम्रो कुनै पनि कारोबार हुन छोड्यो। गरिसकेपछि चाहिँ अब चाहिँ यस्तो गर्नुहुन्न, हामी चाहिँ सिद्धिने पक्षमा छौँ भनेर चाहिँ अहिले हामी सबैतिर जागरुक रूपमा हामीले 21वटा समितिहरू निर्माण गरिसकेका छौँ। उपत्यका, भक्तपुर, ललितपुर, काठमाडौँमा सङ्घर्ष हुनु मतलब यो भूमि अधिकार संरक्षणको इकाइहरू, त्यहाँ चाहिँ विष्णुमती, बल्खु खोला, तपाईँको यो मनुमती, महादेव खोला, धोबी खोला लगायत जतिवटा तपाईँको सङ्घर्ष समिति पीडितहरू छन्, हामीले एक ठाउँमा ल्याएर इकाइहरू खोलेर त्यहाँको पीडाहरू सुन्ने र हामीहरू निरन्तरता नै दिइरहेको छौँ। यस्तै पीडाहरू कहाँ कहाँ छन्, के के भइरहेछ, त्यहाँ चाहिँ जागरुक गर्ने। अब अवस्था हाम्रो यस्तो छ होइन, किन हामी सिद्धिने अवस्थामा छौँ भनेर चाहिँ हामीले अभियान चलाइ नै रहेका छौँ र निरन्तरता हिस्सालाई नै दिइरहेका छौँ।
सबैजना जानकारी छ।
सबैलाई जानकारी हुँदै आइरहेको छ र थाहा नहुने ठाउँमा पनि हामीले यो भने यस्तो हो है, त्यो ठाउँमा गएर हामीले जनजागरण गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छैन होला, सर्वोच्च अदालत र न्यायालयले हामीलाई यस्तो दिइरहेछ र मन्त्री परिषदको न्यायले यस्तो गरिरहेछ, निर्णयले यस्तो भइरहेछ, यस्तो हुँदैछ है भन्ने कुरा हामीले उहाँहरूलाई बुझाइरहेका छौँ, पढाइरहेका छौँ।
अब आजको विषयवस्तु जुन खुला मापदण्डको विषयवस्तुमा यहाँसँग भेटेर हामीले जति पनि बुझ्न खोजेका कुराहरू हामीले बुझ्यौँ। यहाँलाई कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब दर्शकवृन्द, आज हामीले न्यायका लागि बहस कार्यक्रममा जति पनि पीडितहरूको आवाज उठाउँदै आउनुभएका हाम्रो नीलकण्ठ महर्जनजीसँग समसामयिक कुरा आजलाई यति नै। पुनः अर्को एपिसोडमा हामीले विभिन्न समस्याहरूलाई निम्त्याउनेछौँ र बहस गर्नेछौँ भन्दै आजलाई यति नै। हस्, नमस्कार।